काठमाडौँको बागबजारमा मुख्य कार्यालय रहेको सम्भव एजुकेसन कन्सल्टेन्सीले झापाको दमकमा नयाँ शाखा सञ्चालनमा ल्याएको छ। दमक नगरपालिकाका प्रमुख रामकुमार थापाको प्रमुख आतिथ्यमा रिबन काटेर शाखाको औपचारिक उद्घाटन गरिएको छ। दमकको डिम्याक्स सिनेमा हलको चौथो तलाबाट सेवा सञ्चालनमा आएको यस कन्सल्टेन्सीले अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया, फ्रान्स, डेनमार्क लगायतका विभिन्न देशहरूमा अध्ययनका लागि परामर्श सेवा उपलब्ध गराउने कन्सल्टेन्सीका टिम म्यानेजर पर्वत बस्नेतले जानकारी दिनुभयो। दमक शाखा राजेश थापा, नवीन ढकाल, प्रेम खड्का लगायतको साझेदारीमा स्थापना गरिएको हो। उद्घाटन कार्यक्रममा यसका फाउन्डर अमृत बुढाथोकीको विशेष आतिथ्यता रहेको थियो। सम्भव एजुकेसन कन्सल्टेन्सी दमक शाखाका डाइरेक्टर नवीन ढकालले विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूको सपनालाई सहज बनाउन शाखा स्थापना गरिएको बताउनुभयो। अधिकांश विद्यार्थीहरू डकुमेन्टेसन लगायतका काम गर्न काठमाडौँ नै पुग्नुपर्ने बाध्यता अन्त्य हुने उहाँको धारणा छ।
हुन त धेरै कन्सल्टेन्सी छन्, मान्छेहरूको मनमा धेरै प्रश्नहरू हुनसक्छ, अर्को एउटा कन्सल्टेन्सी आयो भन्ने प्रश्न हुनसक्छ। अब हामी चाहिँ काठमाडौँमा को अपार सफलतापछि यहाँ दमकमा एकदमै राम्रो सुविधासहित आएका छौँ। सकेसम्म हामी चाहिँ डकुमेन्टेसन चार्ज चाहिँ एकदमै मिनिमम भन्दा पनि सकेसम्म जिरो नै डकुमेन्टेसन चार्जमा हुने समस्याहरू, डकुमेन्ट बनाउँदा हुने समस्याहरूको बारेमा अझ मजाले विद्यार्थीहरूको त्यो समस्या समाधान गर्नको लागि आएका हौँ यहाँ। अब उहाँ हामी सफल छौँ भन्दा भन्दै पनि हामी यहाँ पनि कस्तो छ त विद्यार्थीहरूलाई हुने, यहाँबाट पनि प्रायः जसो विद्यार्थी काठमाडौँ जाने देखियो, अन्तिममा डकुमेन्टेसन गर्नको लागि काठमाडौँ जाने देखिएकोले गर्दा त्यो सेवा सुविधा चाहिँ यहीँ लिएर आउँ भनेर हामी यहाँ उपस्थित भयौँ। हामी सर्भिस ओरिएन्टेड बिजनेस पनि हो, यो बिजनेस पनि भनौँ, सर्भिस ओरिएन्टेड पनि भनौँ। अब हामीबाट हुने भनेको आइएल्स फीहरू मिनिमम, सकेसम्म मिनिमम लिने। अब अरू इन्कम सोर्सेसहरू भनेको त तपाईँको युनिभर्सिटिजहरूले सर्टेन एमाउन्टमा विद्यार्थी कमिसन त्योदेखि बाहेकको केही पनि हुँदैन। हुन त हामी सेवा दिन भनेर आएका हौँ, सेवा कतिसम्म म्याक्सिमम दिन सकिन्छ भन्ने कुरा हो। अब कलेजबाट दिने कमिसनको कुरा गर्नुहुन्छ भने कलेजबाट सर्टेन एमाउन्टमा हुन्छ, तर हामी प्रफिट मार्जिनलाई माथि राख्नुभन्दा पनि हामी सर्भिस ओरिएन्टेड भएर चाहिँ हामी मार्केटमा आएका हौँ। अब सकेसम्म हामी म्याक्सिमम् सेटिस्फ्याक्सन हामी स्टुडेन्ट्सहरूलाई दिने प्रयास गर्दै गर्दा सुरु सुरुमा इनिसियल फेजमा थोरै डर लाग्ने, डकुमेन्टेसन चार्ज मात्रै लिएर काम नगर्ने हो कि भन्ने डर पनि हुनसक्छ। त्यस कारणले गर्दा हामी डकुमेन्टेसन चार्ज बिनै तपाईँको भिजा लन्च गराएर त्यसरी हामी फर्दर केसमा चाहिँ हामी युनिभर्सिटीहरूसँग डाइरेक्टली लिङ्क पनि छ हामीसँग, त्यो जसले गर्दाखेरि हामीलाई त्यो अनुसारले सहज हुन्छ। अब तपाईँले इकोनोमिक सेक्टरमा भन्नुभयो, हामीलाई त्यो त्यति साह्रो गाह्रो पर्ने अवस्था पनि भइहालेको पनि नहुन सक्छ। त्यसले गर्दा हामी चाहिँ पछि युनिभर्सिटीबाट बेसबाट फिजहरूमा चाहिँ सर्टेन एमाउन्टमा थोरै न थोरै भए पनि त्यो त भइहाल्छ। आर्थिक पाटो धान्नमा त्यति समस्या हुँदैन डकुमेन्टेसन चार्जले, त्यो थोरै एमाउन्टको पैसाहरू हो, त्यतिले समस्या गराउँदैन।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।